मित्रहरू, हाम्रो कम्प्युटर अपरेटरको पाँचौं तहको इक्जाम सकियो 2081-2-4 मा। के के क्वेसन सोध्यो र के के एन्सर हो त भन्ने कुराकानी लाग्ला नदिनु भएकोहरूलाई, दिनु भएकोहरूलाई अब मेरो यसमा मार्क्स कति आयो, म प्र्याक्टिकलको लागि तयारी गर्ने कि नगर्ने भन्ने अन्यलमा परिराख्नु भएको होला। त्यो सबैको उत्तर लिएर आज म तपाईँहरूमाझ आएको छु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईँहरूलाई डिआइटी सोलुसनको युट्युब च्यानलमा। आज हामी 2081-2-4 मा भएको कम्प्युटर अपरेटरको इक्जामको सोलुसनमा चर्चा गर्न जाँदैछौँ। मसँग अहिले की बी रहेको छ, एबिसिडी जुन चाहिँ की भए पनि तपाईँहरूले प्याटर्न मात्रै यताउता हुन्छ, सबै क्वेसन सेम नै हुन्छ। अब यहाँ मैले तपाईँहरूलाई के जानकारी गराउन चाहेँ भन्दाखेरि हामीले यसको सोलुसन हाम्रो डिआइटीको पेजमा राखिदिइसकेकै छौँ। डिआइटीको पेजमा जानुभयो भने यसको सोलुसनहरू यहाँनिर छँदैछ, सबै टिक लगाएको सबै चिज यहाँ तपाईँहरूले भेट्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँहरूलाई चाहिँ अलिकति थोरै मैले डिटेल्समा बुझाइदिन खोजेको हो, कुनको एन्सर किन हो र के कारणले हो, त्यो जानकारीको लागि यो भिडियो बनाइएको छ। त्यही भएर तपाईँहरूसँग समय छैन भने एकछिनमा हेर्नुहोस्, तर स्किप गर्ने काम नगर्नुहोला, त्यसले पछिको लागि तपाईँहरूलाई घाटा हुन्छ। एन्सर पाइसक्नु भएको छ, त्यो एन्सर किन हो त भन्ने विशेष डिटेलका साथ हामी अगाडि बढ्नेछौँ। ल, अब सबभन्दा फर्स्टको क्वेसनमा जाउँ। Which connector type is commonly used for connecting a computer to a network भनेर सोध्छ हामीलाई। यसको अप्सनको कुराकानी गर्नुपर्दा हामीले BNC, VGA, RJ45 र DHMI भनेर लेखेको देख्न सक्छौँ। यसमा तपाईँहरूले के बुझ्नु पर्यो, हाम्रो नेटवर्कको लागि भन्ने बित्तिकै हामीले रजिस्टर ज्याक 45 बुझ्नुपर्ने हुन्छ। र यो BNC यहाँनिर हेर्नुहोस्, BNC को कुराकानी गर्नु पर्दाखेरि यो पनि नेटवर्कमा युज त हुने हो, तर हामीलाई के भनेको छ त अलि ज्यादा अलि धेरै रूपमा युज हुने भनेर सोधेको छ। त्यही भएर हामीले यसलाई प्रायोरिटी वाइज जान्छौँ र सँगसँगै यसमा तपाईँहरूलाई मैले पछिको लागि सहज होस् भन्नको लागि BNC को पुरा रूप के हो, BNC कसले बनाएको हो र कुन डेटमा बनाएको हो त्यो जानकारी पनि राखिदिएको छु। पज गर्दै कपीमा लेख्दै जानुहोला, सजिलो हुन्छ तपाईँहरूलाई नेक्स्ट एक्जामको लागि। यो क्वेसन आइदियो, कसले बनाएको, फुल फर्म के हो र कुन डेटमा भन्ने आयो भने सजिलो हुन्छ। एकदमै डिटेल्समा छ, पज गर्दै टिप्दै जानुहोला। अब भिजिए को कुराकानी गर्दा यसको पुरा रूप धेरैचोटि सोधिएको छ, भिडियोग्राफिक एरे, र यो कहिले बनाइएको, यसमा कतिवटा पोइन्ट छ त्यो राखिदिएको छु मैले, टिप्नुहोला। अनि त्यस्तै रजिस्टर ज्याक कहिले बनाइएको, कुन डेटमा, कुन ठाउँमा बनाइएको र कतिवटा पियर्स हुन्छ भनेर आउँछ है तपाईँहरूलाई। यो 8वटा पिन हुन्छ, 4वटा पियर्स हुन्छ भन्ने कुरा। अब DHMI भन्दा पनि HDMI भन्ने हुन्छ, हाई डेफिनेसन मल्टिमिडिया इन्टरफेस, कुन टाइममा आएको थियो, कतिवटा पिन हुन्छ भन्ने बारेमा मैले यहाँनिर राखिदिएको छु तपाईँहरूलाई। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नको कुराकानी गर्नुपर्दा ICT policy was release in the year भन्छ। ICT policy कहिले रिलिज भएको थियो? अब यहाँनिर तपाईँहरूलाई फसाउँथ्यो, तर यहाँनिर हेर्नुहोस्, ध्यान दिनुहोस् है मित्रहरू, यो मैले क्लासमा पनि भनिराखेकै हुन्छु तपाईँहरूलाई। तपाईँहरूले के बुझ्नु पर्यो भन्दा अरू डेट पनि राखिदिएको छु, यहाँबाट पनि सोधिन्छ इक्जाममा। राष्ट्रिय सञ्चार नीति 2049, यो सम्झनु पर्यो, 2049, नेपाल दूरसञ्चार ऐन तथा नियमावली, राष्ट्रिय सूचना प्रविधि नीति, त्यस्तै राष्ट्रिय सूचना प्रविधि नीति, त्यस्तै राष्ट्रिय ब्रोडब्यान्ड नीति र राष्ट्रिय सूचना प्रविधि नीति। यहाँनिर हेर्नुहोस्, राष्ट्रिय सूचना प्रविधि नीति भनेको ICT policy हाम्रो सबभन्दा पहिला 2057 मा रहेछ, त्यसपछि 2067 मा रहेछ, त्यस पछाडि बल्ल 2072 मा रहेछ। हामीलाई 72 को भनेर सोधेको छैन, कहिले आएको भन्दा यदि यो डेट भइदिएको भए, यहाँनिर 2067 भइदिएको भए तपाईँहरू यता जानुपर्ने हुन्थ्यो, धेरैजनाले मिस्टेक गर्नुहुन्थ्यो। त्यही भएर यस्तो पोइन्ट आउटलाई ठ्याक्क नोटिस गर्नुहोस्, कपीमा टिप्नुहोस्। म अर्को प्रश्नमा जान्छु।
What is the primary focus of Electronic Transaction Act? Electronic Transaction एक्टले मूल केमा चाहिँ फोकस गरिएको हुन्छ भनेर भनेको छ। Oversight of electronic transaction, electronic ट्रान्जेक्सनहरूको निगरानीमा चाहिँ यसले ज्यादा फोकस गरेको हुन्छ भनेर बुझ्नु पर्यो। इलेक्ट्रोनिक ट्रान्जेक्सन, आइसिटी पोलिसी, नेपालको संविधानको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस्, पुरै डिटेलमा हाम्रो के के सोध्छ, के के आउँछ भनेर मैले भिडियो बनाइदिइसकेको छु। प्लेलिस्टमा गएर तपाईँहरूले IT legislation DIT solution भनेर सर्च गर्नुभयो भने देखाइहाल्छ, त्यो भिडियो हेर्न नछुटाउनु होला। अर्को यसैमा जानुभयो भने Government Integrated Website Management System is develop and manage by भनेर भन्छ है। यो कसले डेभलप र कसले म्यानेज गर्छ, कसले म्यानेजमेन्ट गर्छ भन्ने कुराकानी आएको छ। यसको एन्सर भनेको डिपार्टमेन्ट अफ IT. यो मैले भनेको होइन, यो कसले भनेको? यो साइटले भनेको है। यो कसको साइट हो, कहाँबाट भनेको? यो नेपाल सरकारको हो मित्रहरू। डिओआइटीको वेबसाइटमा जानुभयो भने यहाँनिर तपाईँहरूले भेट्नुहुन्छ Government Integrate Website Management System. यो हाम्रो कसले हेर्छ भन्दा डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी डिओआइटीले हेर्छ। सँगसँगै यहाँनिर जानुभयो भने यो अर्को इक्जामको लागि क्वेसन हुनसक्छ मित्रहरू, ध्यान दिनुहोस्। Government Integrated Website Management System was launch by Honorable Ministry of Communication and Information Technology Rekha Sharma है। कसले चाहिँ लन्च गरेको थियो, कुन डेटमा? 20791116मा। यो सम्झनु पर्ने चिज, योलाई नोट आउट गर्नुहोला, अर्को इक्जाममा आउन सक्छ। अनि मैले तपाईँहरूको लागि सजिलोको लागि एनआइटिसी ले के के काम गर्छ युआरएल राखिदिएको छु, यसमा गएर हेर्नुहोस्। डिपार्टमेन्ट अफ टेक्नोलोजीको हामीले भर्खर कुरा गरिहाल्यौँ। साइबर ब्युरोको पनि साथीहरू यो युआरएलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। सँगसँगै यो मैले रिपब्लिकामा पब्लिस भएको एउटा लिङ्क पनि राखिदिएको छु। The two system were developed by the Department of Information Technology DOIT in line with the development and management of government agencies website directive 2078 है। यो चाहिँ हाम्रो कसले म्यानेज गर्छ भन्ने कुरा चाहिँ यो डिरेक्टिभको आधारमा यो बनाइएको छ। यो चाहिँ डिओआइटीले म्यानेज गर्छ भनेर यो युआरएलबाट गएर पनि हेर्न सक्नुहुन्छ। अर्को Digital Nepal Framework, when Government of Nepal approve Digital Nepal Framework 2076 भनेर सोधेको छ हामीलाई। यहाँनिर गएर हेर्नुभयो भने 2076 कार्तिक 5 है, यो डेटमा चाहिँ यो अप्रुभ दिएको थियो। तपाईँहरूलाई यो डिजिटल नेपाल फ्रेमवर्कको पनि डिटेल्समा हेर्न मन लाग्यो भने मैले पिडिएफको लिङ्क यहाँनिर दिएको छु, त्यो लिङ्कको फलो गर्न सक्नुहुन्छ। अर्को, when data is found in cache memory it is referred to as भनेर सोध्छ। हाम्रो क्यास मेमोरीमा कुनै डाटाहरू चाहिँ पाइयो भने त्यसलाई के भनिन्छ अथवा के हो भन्ने तरिकाले सोधेको छ। त्यस्तोलाई यसको भाषामा क्यास हिट भन्दो रहेछ भनेर सम्झनु पर्यो। क्यास हिट भन्ने बित्तिकै हाम्रो requested data found in the cache। अब यहाँनिर क्यास फाउन्ड भन्ने पनि छ नि त। क्यास फाउन्ड भन्ने शब्द चाहिँ विशेष गरेर हाम्रो वेबसाइटतिर चाहिँ प्रयोग भएको हुन्छ, त्यही भएर त्यतातिरकोमा आयो भने हामीले क्यास फाउन्ड भन्छौँ। अर्को क्यास मिस भन्ने शब्द अर्को इक्जाममा सोध्यो भने यो भनेको चाहिँ के रहेछ भन्दा हामीले कुनै डेटाहरू चाहिँ खोज्यौँ भेटेनौँ भने त्यस्तोलाई चाहिँ हामी क्यास मिस भन्ने शब्दको प्रयोग गर्दो रहेछौँ। अनि क्यास इरोर भनेको चाहिँ के हो त? क्यास इरोर भनेको कुनै हार्डवेयर अथवा सफ्टवेयरको कारणले गर्दाखेरि हाम्रो डाटाहरू करप्ट भयो, इनकरेक्ट भयो, हामीलाई त्यो रिट्राइभ गर्न गाह्रो भयो भने त्यसको लागि प्रयोग गरिने शब्द रहेछ क्यास इरोर। यो सम्झनु पर्यो, नोट आउट गर्नु होला है मित्रहरू, नोट आउट गर्नुहोस्, नेक्स्ट इक्जामको लागि काम लाग्छ यो चिजहरू। त्यस्तै गरी गएर The smallest unit of information is a भन्छ। सबभन्दा सानो इकाइ अथवा युनिट्स यहाँनिर मध्ये कुन हो भनेर सोध्छ हामीलाई। हामीले यहाँ बिट भन्ने बित्तिकै 0 र 1लाई बुझ्छौँ, निब्बल भन्ने बित्तिकै 4 bit is equal to 1 nibble हुन्छ भने बाइट भन्ने बित्तिकै 8 bit is equal to 1 byte भनेर भन्छौँ। यसको एन्सर सी भयो। त्यस्तै गरी गएर अर्को चिज यहाँनिर हेर्नुहोस्, What is the primary functions of the memory management unit MMU in a computer system भन्छ। मैले यसको डेफिनेसन ल्याएको छु। It is responsible for handling the mapping between virtual memory address and physical memory address. MMU को मेन काम भनेकै म्यापिङ गर्नु हो। के केलाई? भर्चुअल मेमोरी र फिजिकल मेमोरी, ऱ्याम र हाम्रो भर्चुअल मेमोरी जुन सेकेन्डरी डिभाइसमा चाहिँ बनिएको हुन्छ इलुजनवाला मेमोरी, त्यो बिच म्यापिङ गर्ने। म्यापिङ गर्ने भनेपछि हामीले त्यो बिच दुईटा बिच कम्युनिकेट गरेर काम गर्नु पर्यो हो। त्यो काम गर्ने बेलामा हाम्रो जुन भर्चुअल एड्रेस हुन्छ त्यसलाई फिजिकल एड्रेसमा ट्रान्सलेट गरिदिने काम कसले गर्छ? MMU ले गर्छ। हामीले सिम्पल यो डेफिनेसनको आधारमा फिजिकल मेमोरी र भर्चुअल मेमोरी भन्ने शब्दलाई पनि डाइरेक्ट यहाँनिर हेरेर पनि त्यो आधारमा पनि यसलाई भन्न सक्छौँ। अर्को 29 मा ध्यान दिएर सुन्नुहोस् है मित्रहरू, अल्छी नगर्नुहोस्, उठ्नुहोस्, कपीमा टिप्नुहोस् सबै कुराकानी। अनि तपाईँहरूलाई एउटा जानकारी दिइहालौँ, DIT सोलुसनमा धमाधम क्लासहरू भइरहेको छ। कम्प्युटर अपरेटर, नेपाल आर्मीपट्टिको, पुलिसपट्टिको, सङ्घको, प्रदेशको सबै क्लासहरू प्र्याक्टिकल। साँच्चै तपाईँहरूले अब यहाँ कतिवटा मिलाएपछि प्र्याक्टिकल जोइन गर्ने, प्र्याक्टिकल क्लास के गर्ने, कसरी गर्ने, त्यसको विषयमा पनि म जानकारी गराइहाल्छु। अल्छी नगरिकन ध्यान दिएर हेर्नुहोस् है त मित्रहरू। अब जाउँ 29मा, which of the following is an essential function of an operating system? यो मध्ये चाहिँ मेन अपरेटिङ सिस्टमको चाहिँ आधारभूत मेन फङ्सन चाहिँ के हो भनेर सोध्छ। म्यानेजिङ हार्डवेयर रिसोर्सेस, जति पनि हाम्रो हार्डवेयर रिसोर्सेसहरू छ त्यस्तोलाई म्यानेज गर्नको लागि चाहिँ अपरेटिङ सिस्टमको प्रयोग भएको हुन्छ। अर्को, which of the following is designed to control the operations of a computer? हाम्रो कम्प्युटरको अपरेसन्सहरू चाहिँ कन्ट्रोल गर्नको लागि के डिजाइन गरिएको हुन्छ? सिस्टम सफ्टवेयर, जसलाई हामी अपरेटिङ सिस्टम पनि भन्छौँ। त्यही कुराकानी यहाँ गर्न खोजेको छ। त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने which of the following shortcut key is used to align text to the right in MS Word? यो तपाईँहरू सबैले मिलाइहाल्नुहुन्छ। कन्ट्रोल are, control L भनेको लेफ्ट, अनि सेन्टरको लागि कन्ट्रोल ई र जस्टिफाईको लागि कन्ट्रोल जे। तपाईँहरूलाई डिफल्टमा के छ भनेर पनि आउँछ, अलाइन लेफ्ट भनेर सम्झिराख्नु होला। अर्को आयो, a word processor would most likely be used to भन्छ। वर्ड प्रोसेसर चाहिँ विशेष गरेर के को लागि प्रयोग गरिन्छ भनेर सोधिराखेको छ। बायोग्राफी भनेको कसैको हामीले जीवनीहरू लेख्नु पर्यो, केही टाइप गर्नु पर्यो, डकुमेन्ट बनाउनु पर्यो भने के को प्रयोग गर्छौँ? वर्ड प्रोसेसरको है। यो नर्मल कुरा हो, मैले यसमा धेरै खेलिनँ। अर्को, which features in Microsoft Word allow creating a list of source or references used in a document? यहाँ विशेष गरेर तपाईहरूले कुनै ठाउँबाट केही डाटा तान्नु भएको छ र त्यो डाटालाई तपाईँको डकुमेन्टमा युज गर्नु भएको छ भने डाइरेक्टली त्यसरी युज गर्नुभयो भने तपाईँहरूलाई चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट अनुसारले कानुन लाग्न सक्छ। तपाईँहरूले खुलाउनु पर्छ, मैले यो चिज चाहिँ यो ठाउँबाट कपी गरेको हो है, यो चिज चाहिँ यहाँबाट ल्याएको हो है भनेर भनिदिनु पर्ने हुन्छ। त्यसको लागि हामीलाई माइक्रोसफ्टले एउटा फिचर्स दिएको छ। यहाँ गएर हेर्नुभयो भने साइटेसन्स एन्ड बिब्लियोग्राफी भनेर देख्न सक्नुहुन्छ। जस्तै इक्जाम्पल, मैले यो कम्प्युटरको हिस्ट्रीको बारेमा DIT ज्ञान किताबबाट ल्याएको छु, मैले यो भनिदिनु पर्यो भने म यहाँनिर गएर एड न्यू सोर्स गरिदिन्छु। एड न्यू सोर्स गरेर चाहिँ मैले बुकबाट ल्याएको हो नि त, केबाट ल्याएको भनेर यहाँ चुज गर्न मिल्छ। तपाईँहरूले बुकबाट ल्याएको, टाइटल के को बारेमा, कम्प्युटरको बारेमा लेखेको छ, कसले लेखेको, इक्जाम्पलको लागि सुदीप घिमिरे भन्ने मान्छेले लेखेको रहेछ। टाइटल के छ, एबाउट बुक टाइटल DIT ज्ञान भन्ने छ।
इयर कहिले पब्लिस गरेको इक्जाम्पलको लागि 2014, पेज कति छ इक्जाम्पलको लागि 600, सिटी भन्छ कुन ठाउँमा बागबजारमा, पब्लिसर को हो ल DIT solution हो भनेर लेखेँ मैले अहिलेलाई। यति लेखेर मैले ओके गरिदिएँ भने हामीलाई यहाँनिर एउटा इन्फर्मेसन आउँछ। यसको मलाई बिब्लियोग्राफी भनेको यो लेख्ने व्यक्तिको जानकारी दिने स्टाइल कस्तो चाहियो भने यहाँबाट चुज गर्न मिल्छ। तपाईँहरूले चाहेको अनुसारले यहाँबाट पनि यो माथिबाट पनि विभिन्न डिजाइनहरूमा चेन्ज गर्न मिल्छ। त्यही अनुसारले हाम्रो आउटपुटहरू चाहिँ देखिराखेको हुन्छ। हेर्नुहोस् है, हो यही चिजको बारेमा तपाईँहरूलाई सोधिएको छ। कुनै ठाउँबाट चाहिँ केही ल्याउनु भयो, रिफरेन्स देखाउनु पर्यो भने त्यसलाई के को प्रयोग गरिन्छ भनेको बिब्लियोग्राफी भनेर चाहिँ सम्झनु पर्यो। त्यस्तै गरी गएर 34 नम्बरमा जान्छौँ हामी। 34 नम्बरको कुराकानी गर्नुपर्दा which features of word processing software allow to add graphical element रे। हाम्रो यहाँनिर हेर्नुहोस् है, अलिकति थोरै यो क्वेसन्समा अलिकति थोरै भाषा घुमाइएको जस्तो छ। अब हामीले लोकसेवाले दिएको क्वेसन जे जस्तो भए पनि हामीले त्यहाँ अर्गुमेन्ट गरेर यो यस्तो त्यस्तो भनेर बस्न मिल्दैन है। जे आएको छ त्यसलाई हामीले सहस्त्र स्वीकार्नुपर्छ। त्यही भएर अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दा जस्तै हाम्रो वर्डको चाहिँ कुन चाहिँ त्यस्तो features allow to add a graphical elements रे, ग्राफिकल इलिमेन्ट जस्तै चिज चाहिँ छ, इमेज, चार्ट, डायग्रामहरू जस्तो हो, त्यो तलको मध्ये चाहिँ कुन चाहिँ हो, कुन चाहिँ एड गर्न सकिन्छ भनेर त्यो मानेमा भन्न खोजिएको हुनसक्छ यहाँनिर। त्यही भएर हामीले त्यो ग्राफिकल जस्तो चिज भन्ने बित्तिकै वर्ड आर्ट भनेर बुझ्नु पर्यो यहाँनिर है। वर्ड आर्टलाई पनि हामीले पिक्चरको जस्तै सानो ठुलो पार्न सक्छौँ, मिलाउन सक्छौँ है। त्यही भएर यसको एन्सर हामीले वर्ड आर्ट भनेर भन्नु पर्यो। अनि त्यस्तै गरी गएर अर्को which of the following is not an element of electronic spreadsheet environment भनेर भन्छ। हाम्रो एक्सलमा के हुँदैन भनेर सोध्छ हामीलाई। जस्तै मैले एक्सल खोलेँ भने एक्सलमा जानुभयो भने हामीले टुलबार पनि देख्न सक्छौँ। टुलबार भन्नाले क्विक एक्सेस टुलबार देख्न सक्छौँ। त्यस्तै गरी गएर स्ट्याटस बारहरू देख्न सक्छौँ, फर्मुला बार देख्न सक्छौँ। यहाँ रुलर छ त छैन, हो त्यही कुरा गरेको है। Which of the following is not an element of electronic spreadsheet environment भनेर भन्छ, रुलर भन्नु पर्यो। त्यस्तै गरी गएर the cell that is in use is भन्छ। हाम्रो जुन चाहिँ सेल हामीले चलाइराखेका छौँ त्यो सेललाई के भनिन्छ भन्छ, त्यसलाई के भन्छौँ हामी? Active cell. अहिलेको लागि मैले यहाँ क्लिक गरेँ भने यो एक्टिभ सेल भयो। त्यस्तै गरी एकैछिन है मित्रहरू, धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, अल्छी नगर्नुहोस् है। म भन्दैछु कति मार्क्स मिलाउनु भयो भने प्र्याक्टिकलको लागि जाने के गर्ने भन्ने कुराकानी भन्दैछु। क्लास जोडिनु पर्यो भने तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप, भाइबर सबै छ है। तपाईँहरूले आर्मी, पुलिस, सङ्घ, प्रदेश जुनको छ सबैको लागि हामीले क्लासहरू गराउँछौँ है। अब यहाँनिर हेर्नुहोस्, एक्सलमा फर्मुला स्टार्ट गर्नु पर्यो भने केबाट गर्ने? इक्वल टुबाट। यो तपाईँहरूलाई मैले धेरै बुझाउनै परेन। अब यहाँनिर आयो एउटा कुरो, यहाँ हेर्नुहोस्। अब मैले बनाएको भिडियोमा पहिला हेर्नुभयो भनेदेखि जाभा भन्ने टिक लगाएको छु क्या है। तर क्वेसन के थियो भन्ने कुरा आउँछ क्या यहाँ। What is question है, क्वेसन चाहिँ के थियो हो। यहाँ एउटा चिज तपाईँहरूले अब के चाहिँ ध्यान दिनुपर्छ जहिले पनि ट्याक्क, त्यही भएर एन्सर मात्रै अब हेर्दा उस्तै उस्तै आयो, माथिको क्वेसनमा हल्का चेन्ज गरिदिएको छ है। हामीलाई चाहिँ यदि डाटाबेससँग चाहिँ इन्टरेक्ट गरेर भनेको डाटाबेसमा डाटाहरू राखेर त्यसमा केही इन्टरेक्ट गरेर काम गर्नु पर्यो भने कुन चाहिँ एप्लिकेसन्सको प्रयोग गर्न सक्छौँ भन्ने खालको मानेमा गयो भने हामीले जाभा, पाइथन, PHP भन्नेतिर जानु पर्यो। अब हामीलाई चाहिँ के भनिदियो भन्दा इन्टरफेसिङ ल्याङ्ग्वेज भनेर भनिदियो। अब त्यसमाथि अझै कडासँग के पनि थपिदियो, रिलेसनल डाटाबेस सिस्टम भन्ने शब्द पनि थपिदियो। हेर्नुहोस् है। हो, अब हामीले यहाँ के बुझ्नु पर्यो, structure query language, language for storing and processing information in a relational database है। हाम्रो त्यसको लागि चाहिँ के को प्रयोग गरिएको हुन्छ? एसक्युएल भन्ने ल्याङ्ग्वेजको। तपाईँहरूले चाहिँ जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा जाँदाखेरि चाहिँ इन्टरनली डाटाबेसको काम गर्नु पर्यो, आरडिबिएमएससँग खेल्नु पर्यो भने चाहिँ त्यो बेलामा चाहिँ हामीले के गर्नु पर्यो? एसक्युएल ल्याङ्ग्वेजको स्टाइलमा त्यहाँ टाइप गरेको हुनु पर्यो भने त्यो मानेमा चाहिँ सोधिएको छ यो क्वेसन, त्यही भएर यसको एन्सर बी हुन्छ है। अर्को, अब धेरै छैन मित्रहरू, सिद्धिन लाग्यो। What is the purpose of primary key in Microsoft Access भनेर भन्छ। प्राइमेरी कीको मुख्य मेन पर्पोज भनेकै के हो त? यो भनेको एउटा युनिक आइडेन्टिफायर बनाउनको लागि, सबै रेकर्डहरूमा चाहिँ युनिक आइडेन्टिफायर बनाउनको लागि यसको प्रयोग गरिएको हुन्छ। युनिक आइडेन्टिफायर भइसके पछाडि हाम्रो पछि गएर हामीले अब यो अर्को कुरा मैले अलिकति थोरै जोडेँ यहाँ, रिलेसनसिप भन्ने बित्तिकै तपाईँहरूले चाहिँ अब कीकै युज हुन्छ तर फरेन की भन्ने शब्दको प्रयोग गरेको हुन्छौँ। प्रिभेन्ट डुप्लिकेट, डुप्लिकेट भन्ने बित्तिकै चाहिँ हामीले विशेष गरेर अब त्यो डुप्लिकेट हुँदैन प्राइमेरी कीमा, यताउता पढ्नु त भएको छ, तर यो मानेमा यहाँ चाहिँ के बुझ्नु पर्यो, यसको लागि चाहिँ हामीले विशेष गरेर नर्मलाइजेसनको कन्सेप्टहरूको युज गरेको हुन्छौँ। अनि अब अल्फाबेटिकल अर्डरमा सर्टिङहरूको प्रयोग गरिराखेको हुन्छौँ होइन। त्यो मानेमा जाँदाखेरि चाहिँ यसरी बुझ्नु पर्यो यसमा। र यसमा पनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ मेन खास उद्देश्य चाहिँ यो हो है भनेर पनि बुझ्नु पर्यो। अर्को आयो मित्रहरू, हेर्नुहोस् यहाँनिर, यसको म प्र्याक्टिकली गरेर बुझाउँछु तपाईँहरूलाई, प्र्याक्टिकली देखाउँछु वाइ यो हुन्छ किन, हेर्नुहोस्। ल अब हामी जान्छौँ 40 नम्बरमा। Which of the following is not a commonly use method for formatting and validating field रे। तलको मध्ये कुन चाहिँले चाहिँ फर्मेटिङ र भ्यालिडेटिङको चाहिँ काम गरेको हुँदैन भनेर सोधेको छ है। रेगुलर एक्सप्रेसन भन्छ, रेगुलर एक्सप्रेसनले अवश्य पनि फर्मेटिङ र भ्यालिडेटिङको काम गरेको हुन्छ। फर इक्जाम्पल तपाईँहरूले यहाँनिर जानुभयो भने म यहाँ डिजाइन भ्यूमा जान्छु, इक्जाम्पलको लागि म फोन नम्बर भन्ने ठाउँमा जान्छु। मैले हेर्नुहोस् त यहाँ इनपुट मार्क्स भन्ने ठाउँमा चाहिँ विभिन्न खालको सिम्बोलहरूको युज गरेको छु, डबल कोटको युज गरेको छु, स्ल्यासको युज गरेको छु, एक्सक्लामेसन सिम्बोलको युज गरेको छु। यस्तो खालको सिम्बोल क्यारेक्टरहरूलाई हामी रेगुलर एक्सप्रेसन भनेर भन्छौँ, जसले चाहिँ भ्यालिडेसनको लागि रोल खेलेको हुन्छ। इनपुट मार्क्स पनि भन्छौँ। इनपुट मार्क्सले के गर्दो रहेछ भन्दा हाम्रो फर्मेटिङ मिलाउने काम सँगसँगै भ्यालिडेटिङको काम। यही इनपुट मार्क्समा लेखेको होइन त मैले, यहाँ पासवर्डमा जाउँ न एकचोटि। इनपुट मार्क्समा मैले पासवर्ड लेखिनँ अहिलेको लागि, इक्जाम्पलको लागि टेक्स्ट मात्रै लेखेँ रे। ल हेर्नुहोस्, इनपुट मार्क्समा केही छ त? छैन, खाली छ। पासवर्ड भन्ने फिल्ड बनाएँ, टेक्स्ट गरिदिएँ, इनपुट मार्क्स खाली छ। मैले यहाँ हेरेँ भने मैले नर्मल तरिकाको टेक्स्ट देख्छु। यहाँनिर मैले यहाँ गएर केही टाइप गरेँ भने, जस्तै इक्जाम्पलको लागि मैले यो पासवर्ड फिल्डमा केही टाइप गरेँ भने देख्छु मैले, नर्मल हो यो, तर मलाई फर्म्याट चेन्ज गर्नु पऱ्यो, पासवर्डको जस्तै आउनु पऱ्यो यहाँनिर। जस्तै इक्जाम्पलको लागि मैले यहाँनिर गएर के गरिदिन्छु भन्दा इनपुट मार्क्समा गएर पासवर्ड गरिदिन्छु, नेक्स्ट गरिदिन्छु, फिनिस गरिदिन्छु। अब हेर्नुहोस् त पासवर्डको फर्ममा आउँछ यो है। अब यसमा गएँ भनेदेखि यहाँ अब मैले टाइप गरौँ न केही, पासवर्डको फर्ममा आयो। मलाई भ्यालिडेट गर्नु पर्यो यो क्वान्टिटी भन्ने ठाउँमा, मानौँ इक्जाम्पलको लागि दुईटा डिजिट अथवा तिनवटा डिजिट देखिनु पर्यो भने म क्वान्टिटीमा जान्छु। ऊ यहाँ हेर्नुहोस् कहाँ लगाएँ मैले, इनपुट मार्क्समा 999 गरेँ अथवा 000 गरेँ भने त्यो बेलामा यसले के गरिदिन्छ, तिनवटा मात्रै डिजिट दिन्छ, भ्यालिडेसन हेर्छ, पाउँदैन, उता जान पाउँदैन, फर्म्याटै त्यही अनुसारले काम गर्छ। हेर्नु त मैले यहाँ 1 2 3 अब दियो त भ्यालिडेसन गरिराखेको छ। इनपुट गर्ने बेलामा योभन्दा उता यता इनपुट गर्न पाइँदैन भनेर हेरिराखेको छ नि त होइन, यो पनि रहेछ। अर्को यसैमा जाँदाखेरि तपाईँहरूले यहाँनिर हेर्नुहोस् त भ्यालिडेसन्स रुलमा मैले के भनिदिन्छु भन्दा यसको सङ्ख्या घटाइदिन्छु इनपुट मार्क्समा, भ्यालिडेसन्स रुलमा लेस देन 20 हुनुपर्छ भनिदिन्छु। अब मैले यहाँनिरबाट गएर इक्जाम्पलको लागि यहाँनिर गएर मैले 4-5वटा अक्षर टाइप गर्न खोजेँ भने एक त दिँदै दिएन, इन्टर गरेँ भने पनि के भन्यो, please enter value less than 20 भनेर म्यासेज पनि दियो नि त। हो, त्यही भएर यहाँ भएको चिजमा regular expression, input marks, data भ्यालिडेसनले चाहिँ फर्म्याटिङ र भ्यालिडेटिङको काम गर्दो रहेछ। यो आधारमा यो प्रुफ भयो साथीहरू, बुझ्नुभयो नि। तर डाटा इन्क्रिप्सन भनेको हामीले जुन डाटा दिएको छ त्यही अनुरूपमा डाटा नबसिकन नबुझ्ने ढङ्गबाट डाटा बसेको हुन्छ भने त्यस्तोलाई हामी डाटा इन्क्रिप्सन भन्ने शब्दको प्रयोग गरेका हुन्छौँ है। अल्छी पनि लाग्यो कि के हो, अल्छी नमान्नुहोस् है, यो डिटेल्समा पढाएको पछि आउँछ नि त, काम लाग्छ। नलेज भन्ने चिज खेर जाँदैन मित्रहरू, एकदमै काम लाग्छ। अघि नै भनिसकेँ, डिआइटी सोलुसनमा क्लासहरू धम्माधम भइरहेको छ। यो नम्बरको वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्नुहोस् मजाले। अनि प्र्याक्टिकलको लागि पनि क्लासहरू धम्माधम छ है, कन्ट्याक्ट गरिहाल्नुहोस् वाट्सएप भाइबरमा। प्र्याक्टिकलको लागि पनि जोडिनको लागि रेडी हुनुहोस्। प्र्याक्टिकलमा कतिसम्म ल्याउँदा चाहिँ सहज हुन्छ भन्ने कुरा बारेमा पनि म भनिहाल्छु अहिले एकछिनमा। अब यहाँनिर हेर्नुहोस्, अर्को यसैमा जानुभयो भने which view in a PowerPoint allow you to see all slide in a miniature form भन्छ। पावर पोइन्टमा कुन चाहिँ भ्यूमा जानुभयो भने मिनिएचर भनेको सानो पारेर देखाउने भनेको क्या, कुन चाहिँ भ्यूले भनेको। जस्तै पावर पोइन्टमा जाउँ, यहाँनिर मसँग चारवटा स्लाइड रहेछ, DIT solution to join computer operator contact us यति भनेर लेखेको है। मैले यसलाई एकै ठाउँमा राखिदिनु पर्यो भने यहाँ स्लाइड सटर गरेर सानो सानो परेर एकै ठाउँमा आएन त, आयो। त्यही चिजको बारेमा भनेको स्लाइड सटर भ्यू भनेर। अर्को यसैमा जानुभयो भने 42मा the special effect use in PowerPoint to introduce the slide रे। हाम्रो स्लाइडलाई खोलिने बित्तिकै सबभन्दा सुरुमै एनिमेसन चाहियो के, इफेक्ट चाहियो। त्यस्तो इफेक्टलाई के भन्छौँ? ट्रान्जिसन इफेक्ट भन्छौँ। सम्झनु होला, कुनै अब्जेक्टलाई अथवा कुनै पनि टेक्स्टलाई दिने इफेक्टलाई हामी कस्टम एनिमेसन भन्ने शब्दको प्रयोग गरेका हुन्छौँ भनेर थाहा पाउनु पर्यो। त्यस्तै गरी गएर अर्को 43मा जानुभयो भने each cell of the table can be represented by भन्छ। कुनै पनि टेबलमा हामीले के गर्छौँ, पहिला टेबल लेख्छौँ, त्यसपछि टिआर गर्छौँ, त्यसपछि टिडी गर्छौँ नि त, त्यहाँभित्र डाटा हाल्छौँ नि त। हो, त्यही भएर यसको एन्सर पनि के हुनु पर्यो, टिडी भनेर हुनु पर्यो है। सम्झनुहोस् है साथीहरू, सम्झनुहोस् है। अर्को आयो, what is the primary purpose of social media in governance? गभर्नेन्समा चाहिँ सोसल मिडियाको भूमिका के छ त? मेन भूमिका भनेको मतलब हाम्रो जति पनि जनताहरू, सिटिजन्सहरू छ, तिनीहरूलाई चाहिँ इन्गेजमेन्ट गराउनको लागि, कम्युनिकेसन गराउनको लागि चाहिँ यसको प्रयोग भएको हुन्छ भनेर बुझ्नु पर्यो। यसको एन्सर भनेको सी हुन्छ भनेर थाहा पाउनु पर्यो। त्यस्तै गरी गएर अन्तिममा आयौँ साथीहरू, अन्तिमतिर आउन लाग्यौँ है। 45 पुगिसक्यौँ, 50वटा छ, अब सिद्धिन लाग्यो। धैर्य हुनुहोस्, मैले सुरुमै भनेको थिएँ तपाईँहरूको टाइम निकालेर बस्नुहोस् भनेर, यो चिज पछिको लागि हेल्पफुल हुन्छ। अब यहाँनिर हेर्नुहोस्, यहाँ पनि कस्तो मजाको क्वेसन छ। के भनिदिन्छ, what network device is responsible for directing data packets between different network based on a IP address रे। के भन्यो? नेटवर्क डिभाइस भन्यो, डिभाइस। हेर्नुहोस्, अब यहाँनिर जानुभयो भने तपाईँहरूले गेटवे भन्ने छ नि, गेटवेको काम भनेको कुनै एउटा नेटवर्कबाट अर्को नेटवर्कमा जाने हो हुनलाई, तर राउटर भनेको चाहिँ एउटा त्यस्तो डिभाइस हो, नेटवर्किङ डिभाइस हो, जसले चाहिँ के गरिदिएको हुन्छ, राउट गर्ने काम गरेको हुन्छ, एउटा नेटवर्कबाट अर्को नेटवर्कमा चाहिँ लगिदिने काम गरेको हुन्छ भनेर बुझ्नु पर्यो। यहाँ सजिलै हामीले डिभाइस भन्ने बित्तिकै पनि मजाले यसलाई बुझ्न सक्छौँ, त्यही भएर यसको एन्सर भनेको सी हो। मैले हब, राउटर, स्विच, रिपिटर यो सबैको बारेमा भिडियो बनाइदिइसकेको छु। तपाईँहरूले यस्तै गरी ओल्ड is gold पहिलाको क्वेसनहरूको कलेक्सनहरू सबै हेर्नुहोस्, त्यहाँ डिटेल्समा सबै चिज छ है मित्रहरू, छुटाउनु भएको छ भने त्यो भिडियोहरू हेर्नुहोला। अब हामी जान्छौँ 46मा। 46को कुराकानी गर्नुपर्दा which network topology required a central controller or hub भनेर भन्छ। कुन चाहिँ टोपोलोजीमा सेन्ट्रल कन्ट्रोलरको प्रयोग गरिएको हुन्छ भनेर सोधेको, स्टार। सम्झनुहोस् है, रिङको बारेमा के आउँछ क्वेसन, प्राय टोकन बेसमा काम गर्ने भन्छ रिङको क्वेसन आउँदा प्राय। बसको क्वेसन आउँदा प्राय backbone wire, single backbone wire भनेर आउँछ। मेसको क्वेसन आउँदा प्राय कुन चाहिँ रिलायबल हुन्छ भन्ने टाइपको आइराखेको हुन्छ। यो सम्झनु होला, नोट आउट गर्नु होला। अर्को जान्छु म 47मा। The existence of weakness in a system or network is known as भन्छ। कुनै पनि सिस्टममा भएको विकनेस अथवा नेटवर्कमा भएको विकनेसलाई हामीले के शब्दको प्रयोग गर्छौँ भन्छ, भनरेबिलिटी भन्छ। भन्नुको अर्थ तपाईहरुले काम गर्ने चिजमा पनि कहिलेकाहीँ काहीँ लुपहोल हुन्छ। मैले सिम्पल एउटा इक्जाम्पल, तपाईहरुको घरभित्र कोही प्रवेश गर्दैछ, चारैतिर खतरा बाल छ, एउटा ठाउँमा जस्ता मात्रै राख्नुभयो भने छिर्ने मान्छेले त्यो जस्ता भएको ठाउँबाट फुत्त छिरेर आउनु, त्यो भने भनराबिलिटी भयो। त्यो भित्र छिर्नको लागि चाहिँ एउटा विकनेस भएको ठाउँ भनेर बुझ्नु पर्यो। अब यस्तो भनराबिलिटीको युज गरेर एक्सप्लोइट गरिराखेको हुन्छ। एक्सप्लोइट भन्नाले चाहिँ के बुझ्नु पर्यो भन्दा तपाईहरुलाई मैले डिडक्सको बारेमा भनिदिइसकेको छु पहिलाको भिडियोमा, हेर्नु भएको छैन भने पहिलाको भिडियोहरू पनि हेर्नुहोला। हो, अब यस्तो डिडक्स एट्याक गर्ने कुराकानीको लागि र मालवेयरहरू इन्स्टल गर्नको लागि यस्तो भनराबिलिटी खोजेर ह्याकरहरूले त्यो चिज हेरेर तपाईमाथि एट्याक गरेको हुन्छ भनेर भन्न खोजिएको, त्यस्तोलाई चाहिँ एक्सप्लोइट भन्ने शब्दको प्रयोग गरिएको हुन्छ भनेर थाहा पाउनुहोस्। आउन सक्छ है अर्को इक्जाममा, यो ट्याक्क सेन्टेन्स टिप्नुहोस्, हेर्नुहोस्, पोइन्टहरू लेख्नुहोला। अब जान्छौँ हामी 48 नम्बरमा। 48 नम्बरको कुराकानी गर्नुपर्दा which of the below mentioned reason do not satisfy the reason why people create a computer virus रे। तलको मध्ये कुन चाहिँ चिजले चाहिँ हाम्रो कम्प्युटर भाइरसको कुरालाई चाहिँ यही हो भन्ने कुरा सेटिस्फाई गर्न सक्दैन भनेछ। कम्प्युटर भाइरस रिसर्चको लागि पनि बनाउन सकिन्छ, प्र्याङ्क गर्न कसैलाई त्यो पनि बनाउन सकिन्छ, आइडेन्टिटी थेफ्टको लागि पनि बनाउन सकिन्छ, प्रोटेक्सनको लागि भाइरस बनाउँछ त बनाउँदैन, एन्टिभाइरस चाहियो नि त प्रोटेक्सनको लागि त है। यो बुझिहाल्नु भयो, नर्मलै छ। अब म जान्छु 49 मा, कति ल्याउने होला यो क्वेसनमा, सब्जेक्टिभको के होला म भन्छु मित्र, 2 मिनट धैर्य गर्नुहोस्, यत्रो बेर त धैर्य गरिसक्नुभयो। What is the purpose of using antivirus software in cyber security रे। साइबर सेक्युरिटीको लागि हामीले एन्टिभाइरस जुन प्रयोग गर्छौँ त्यो के को लागि हो त भन्दा विशेष गरेर प्रोटेक्सन हुनको लागि, केसँग, मालवेयर इन्फेक्सनहरूसँगबाट, to protect against malware infection भनेर बुझ्नु पर्यो है। अब अन्तिम प्रश्न, what could cause a fixed disk error है, इनकरेक्ट सिमोस सेटिङ है, यसको बारेमा पनि मैले चर्चा गरिसकेकै छु तपाईहरुमा। अब जान्छौँ हामी अलिकति थोरै, मैले तपाईहरुलाई है अगाडि पनि जानकारी गराइसकेकै छु, सब्जेक्टिभको पनि तपाईहरुलाई सबै चिजबिज हालिदिएको छ, त्यही पनि मैले अलिकति सब्जेक्टिभको थोरै थोरै यहाँ एउटा चिज भनिदिन चाहेँ तपाईहरुमाझ। सब्जेक्टिभको कुरामा जाँदाखेरि सेकेन्ड पेपरको है सब्जेक्टिभको क्वेसन कस्तो थियो भनेर सजिलो होस् धेरै मित्रहरूलाई भनेर चाहिँ मैले यो राखिदिएको छु। यसको पनि स्क्रिनसट गर्न सक्नुहुन्छ तपाईहरुले। यो हाम्रो सबै डिआइटी ज्ञानमा प्राय सबैको एन्सर रहेछ है। यो सब्जेक्टिभको बुक तपाईहरुले डिआइटी जोइन गर्नु भइसकेपछि यो बुक पनि पाइहाल्नुहुन्छ। यही बुकबाट सबै क्वेसन फसेको रहेछ है, प्राय सबै क्वेसन छ। अनि अझै मैले यहाँ एउटा सानो तपाईहरुलाई अझै डिटेल्सको लागि हेल्प होस् पछिको लागि भनेर यो क्वेसनको चाहिँ अझै धेरै डेप्थमा चाहिँ यो साइटमा पनि छ है भनेर राखिदिएको पनि छु, त्यो साइट पनि हेर्नुहोला। भिडियो कस्तो लाग्यो मित्रहरू? लाइक र कमेन्ट, तपाईहरुको कमेन्ट मलाई आवश्यकता पर्छ। कस्तो भिडियो चाहियो, सब्जेक्टिभको पनि सोलुसन चाहियो कि लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, कुन कुन भिडियो चाहियो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। हामीले यस्तो भिडियोहरू टन्नै बनाइदिइसकेको छौँ। अनि तपाईहरुको लागि विशेष कक्षाहरू, तयारी कक्षा प्र्याक्टिकलको पनि, सब्जेक्टिभको पनि, अब्जेक्टिभको पनि सबै छ। अब तपाईहरुको मनमा लागेको अन्तिम कुरा, धेरैजना यति भन्दा भन्दै छुट्टिनु भयो, घाटा लाग्यो, कति मार्क्स आए चाहिँ प्र्याक्टिकल गर्ने त। अब यहाँनिर हेर्नुहोस्, मैले अहिले के भन्छु भन्दा तपाईहरुको अब्जेक्टिभमा 40वटा क्वेसन, अब्जेक्टिभको कतिवटा क्वेसन, 40वटा क्वेसन मिलाउनु भएको छ। र त्यस्तै गरी सब्जेक्टिभको कुराकानी गर्नुपर्दा दुईटा क्वेसनसम्म छोड्नु भएको छ भने तपाई प्र्याक्टिकलको लागि रेडी हुनुहोस्। जेरोदेखि हिरोसम्म नेपाली टाइपिङ स्पिड कसरी बनाउने भन्ने भिडियो पनि हालिदिइसकेको छु, त्यो भिडियो पनि अवश्य हेर्नुहोला। यति भन्दै म आज तपाईहरुमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।